Hey guys, welcome back to my channel. आज हामी चाहिँ 72 कै केमिस्ट्रीको फर्स्ट वान पार्टको कुराकानी गर्नेवाला छौँ है। मैले फिजिक्सको अलरेडी तपाईँहरूलाई 72 को सोल्युसन प्रोभाइड गराइदिएको छु, प्लेलिस्ट चेक गर्नु होला है, लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिनेवाला छु। ल अब हामी चाहिँ कुनै पनि ढिला नगरिकन क्वेसन नम्बर 76 तर्फ लागौँ त। क्वेसन नम्बर 76 ले के भनेको त, कतिवटा मोल प्रेजेन्ट हुन्छ अरे 90 ग्राम अफ the वाटरमा कति मोल चाहिँ प्रेजेन्ट हुन्छ भनेर चाहिँ क्वेसनले सोधेको छ। So that mass of water भनेको चाहिँ कति दिएको छ त भन्दाखेरि चाहिँ तपाईँको 90 ग्राम दिएको हो। अब चाहिँ हामी चाहिँ एटोमिक वेट निकालौँ त। एटोमिक वेट अफ तपाईँहरूको चाहिँ H2O को वाटर भनेको H2O होइन त भने दुईवटा इन्टु हाइड्रोजन अक्सिजनको चाहिँ 16 भयो, द्याट्स मिन्सको टोटल भनेको 18 ग्राम पर मोल भयो है। अब हामीलाई चाहिँ क्वेसनले के भनेको त, कतिवटा मोल प्रेजेन्ट हुन्छ 90 ग्राम अफ वाटरमा भनेर सोधेको छ। सो that हामीले चाहिँ फर्मुला लगाउनु पर्दा चाहिँ number of mole equals to चाहिँ mass divided by molar mass हो। यो चाहिँ फर्मुला हो के अरे। अब मास भनेको चाहिँ 90 दिएको छ, मोलार मास भनेको अर्थ कति छ त भन्दाखेरि तपाईँको 18 भर्खरै निकालेको होइन त 5 भयो। सो that तपाईँहरूको नम्बर अफ मोल भनेको 5 हुँदो रहेछ, अप्सन नम्बर सीको भयो। कुराकानी क्लियर छ? ल अब ल यो मेरो वेबसाइट रहेको छ। यो वेबसाइटमा त ल डाइरेक्ट तलतिर जानु होला है हजुरहरू चाहिँ बिएससी सिएसआइटीमा क्लिक गर्नु होला। त्यसपछि यहाँ चाहिँ इनरोल now भन्ने अप्सन हुन्छ, त्यो चाहिँ गर्नु होला। पहिला चाहिँ लगइनहरू चाहिँ सब गर्नु होला, नत्र त खुल्दैन। लगइन गरेर रजिस्ट्रेसन गरेर अनि बल्ल हुन्छ। त्यसपछि करिकुलममा जाऊँ। करिकुलममा जानुभयो भने 69 को सबै छ, पिडिएफहरू पनि राखिदिएको छु। यहाँनिर हेर्नुहुन्छ भने पिडिएफ छ है, यो वाला पिडिएफ हो, ए पिडिएफहरू राखिदिएको छु। 69 को पिडिएफ छ, सँगसँगै तपाईँहरू अरू सब्जेक्ट के अरे अरू इयरको पनि राखिदिएको छु। यो 69 को भयो। अहिले हामी 71 को कुराकानी गर्दैछौँ। यहाँ चाहिँ 71 को पिडिएफहरू राखिदिएको छु। यो 71 को पिडिएफहरू छ। यदि तपाईँहरू यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ सबै अर्गनाइज वेमा राखिदिएको छु, सबै मिलाएर राखिदिएको छु भन्न खोजेको हो। 69 को तपाईँहरूको पिडिएफहरू पनि छ, अनि त्यसपछि भिडियोहरू पनि छ, म्याथको, फिजिक्सको, केमिस्ट्रीको 70 को पनि सेम एज it इजमा छ, अरू अरू इयरको पनि छ। यहाँ चाहिँ तपाईँहरूको चाहिँ 81 को पनि राखिदिएको छु, सबै छ। 81 को फिजिक्सको, केमिस्ट्रीको, म्याथको, कम्प्युटरको छ, 80 को पनि छ, सबैको छ, पिडिएफहरू छ। यसो चाहिँ हेर्नु होला। र सँगसँगै तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि इन्ट्रान्स इक्जाममा गएर तपाईँहरूको यहाँ चाहिँ सिएसआइटीमा क्लिक गर्नुभयो भने तपाईँहरूको स्कलरसिप अथवा समावेशी कोटाको बारेमा पनि जान्न सक्नुहुन्छ। यहाँ चाहिँ पढ्नु होला समावेशी कोटाको भनेको के हो। यतातिर डकुमेन्टहरू पनि छ, त्यो डकुमेन्टहरू चाहिँ बनाएर चाहिँ अहिलेदेखि नै रेडी गर्नु होला। सो that अथवा तपाईँहरू केही बुझ्नु भएको छैन भने यो भिडियो हेर्दा पनि भयो, लिङ्क पनि राखिदिएको छु, चेक it out गर्नु होला। एडमिसनको बेला चाहिँ तपाईँको समावेशी कोटा भनेको के हो कसो हो तपाईँहरू चाहिँ बुझ्न सक्नुहुन्छ। अहिले नै तपाईँहरू चाहिँ बुझेर बस्दा भयो है। पास्ट इयर क्वेसनमा जानुभयो भने यहाँ चाहिँ 69 देखि सबै छ है, 81 सम्म छ। तपाईँहरूको क्वेसन कलेक्सन भिडियोहरू सबै छ यहाँ। यसमा पनि तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ है त। तपाईँहरू चाहिँ पिडिएफहरू सबै राखिदिएको छु, यसो चाहिँ चेक it out गर्नु होला यो पनि है। ल अब सबै एक्सप्लेनेसन गर्ने काम चाहिँ हजुरहरूको। यहाँ चाहिँ तपाईँहरू लाइभ इक्जाम पनि दिन सक्नुहुन्छ, लाइभ मक टेस्ट पनि भन्ने छ। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको चाहिँ सबै लाइभ मक टेस्टहरू पनि दिन सक्नुहुन्छ। अब सबै जे जति छ सबै एक्सप्लोरेसन हजुरहरूको काम छ, एक्सप्लोरेसन गर्नु होला है। ल त्यस्तै गरी क्वेसन नम्बर 77मा लागौँ त। क्वेसन नम्बर 77मा के भनेको छ ल लेख्छु न त। 77मा के भनेको छ त भन्दाखेरि तपाईँहरूको लागि 1 gram of HCl react with 1 gram of CaCO3। 1 gram of HCl react गर्यो भने चाहिँ 1 ग्राम अफ CaCO3 मा चाहिँ the volume CO2 produce at NTB would be कुन चाहिँ हुन्छ, भोल्युम चाहिँ कुन चाहिँ हुन्छ CO2 produce गर्यो भने। पहिला रियाक्सन लेखौँ न त है। तपाईँहरूको CaCO3 plus कुनसँग रियाक्सन गर्नु पर्यो त भन्दाखेरि HCl सँग रियाक्सन गर्दाखेरि CaCl2 चाहिँ प्रड्युस हुन्छ, सँगसँगै तपाईँको वाटर पनि प्रड्युस हुन्छ र CO2 पनि प्रड्युस हुन्छ। ब्यालेन्स गर्दाखेरि यहाँ चाहिँ 2 थप्नु पर्यो, HCl को अगाडि चाहिँ दुईटा थप्नु पर्यो। ल हेरौँ है, एउटा 1 मोल भनौँ न, 1 मोल अफ CaCO3 र दुईटा मोल अफ HCl react गऱ्यो भने के बन्दो रहेछ, एउटा मोल अफ CO2 बन्दो रहेछ। क्वेसनलाई चाहिँ तपाईँको भोल्युम निकाल्न भनेको छ CO2 को, यो CO2 को भोल्युम निकाल्न भनेको छ है। सो that ल let's see कसरी सल्भ गर्नु पर्यो भनेर है। ल पहिला हामीले चाहिँ मोल अफ HCl को चाहिँ निकालौँ त। HCl को मोल कति हुँदो रहेछ त्यसको निकालौँ है त। मोलार मास चाहिँ निकालौँ, HCl को मोलार मास। HCl को मोलार मास भनेको H भनेको 1, 35.5 भन्नुको अर्थ चाहिँ तपाईँको Cl को 36.5 ग्राम पर मोल भयो HCl को चाहिँ है, जुन चाहिँ मोलार मास भन्न खोजेको हो। मोल चाहिँ मोल अफ HCl भनेको चाहिँ कसरी निकाल्ने त भन्दाखेरि 1.1 ग्राम, जुन चाहिँ एउटा ग्राम होइन त, HCl भनेको 1 ग्राम HCl को निकाल्दैछौँ सिङ्गलको एउटा ग्राम डिभाइड बाई 36.5 गऱ्यो भने, डिभाइड गऱ्यो भने 0.027 चाहिँ मोल आउँदो रहेछ। 1 मोल अफ HCl को कुराकानी गरेको है फेरि मैले चाहिँ, don't be confuse नि फेरि। अब चाहिँ मोल अफ CaCO3 को निकालौँ, सेम एज it is त्यसरी नै गरौँ है। मोलार मास निकालौँ त, कुनको चाहिँ CaCO3 को मोलार मास निकालौँ। Ca को चाहिँ 40, अनि त्यसपछि चाहिँ कार्बनको 12, अक्सिजनको चाहिँ 16, टोटल जोड्दाखेरि 100 भयो। ल 100 ग्राम पर मोल भयो भनौँ है, MOLE है। ल त्यसो हो भने चाहिँ मोल अफ CaCO3 पनि निकालौँ, जुन चाहिँ एउटा ग्रामको भन्न खोजेको 1 डिभाइड बाई 100 गर्दाखेरि तपाईँको चाहिँ 0.01 चाहिँ मोल हुँदो रहेछ। क्लियर छ? त्यसो हो भने अब यहाँ त निकाल्यौँ दुइटैको चाहिँ HCl र CaCO3 को चाहिँ दुइटैको मोल निकालिसकेको छौँ। तर क्वेसनले भनेअनुसार है हामीले रियाक्सनमा गर्दाखेरि दुईटा HCl छ नि त। सो that अब हामीले के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ एउटा मोल अफ CaCO3 तपाईँहरूको रिक्वायर्ड दुईटा मोल अफ HCl भन्न सक्छ। ल ठिक छ। त्यसो हो भने हाम्रो HCl को कति निकालेको छौँ त भन्दाखेरि तपाईँहरूको चाहिँ HCl को चाहिँ तपाईँहरूको 0.027 चाहिँ मोल आएको छ। बी केयरफुल है गाइज। त्यसो हो भने अब हाम्रो चाहिँ कति मोल आएको छ त CaCO3 को 0.01 चाहिँ mole of CaCO3 required 2 mole of HCl भयो। अब त्यसो हो भने चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ 0.01 मोल अफ CaCO3 जुन चाहिँ दुईटाको 2 इन्टु 0.01 गरौँ। That's means कि तपाईँहरूको चाहिँ यतातिर भनेको अर्थ चाहिँ 0.02 मोल्स अफ HCl भयो। ठिक छ यहाँसम्म। ल त्यसो हो भने ल रोक्नुहोस् है, यसलाई चाहिँ अब कपी गरौँ, त्यसपछि चाहिँ यसमै यतैतिर म गरिदिन्छु, don't be confuse है। ल यसलाई क्रप गरिहालौँ। ल ठिक छ। ल अब हाम्रो यसलाई जुम गरौँ। ल यहाँसम्म त भयो है। म चाहिँ अब यतातिर गरिदिन्छु है, यतातिर है, यतातिरको पार्टको कन्टिन्यू हुन्छ है। ल यहाँसम्म त क्लियर छ है। 0.01 मोल चाहिँ कुन चाहिँ CaCO3 को चाहिँ कति हुँदो रहेछ, 0.02 मोल अफ HCl हुँदो रहेछ भनेर हामीले चाहिँ निकाल्यौँ है। ल अब त्यसो हो भने यहाँनिर हेर्नुहुन्छ भने चाहिँ अब के भयो त भन्दाखेरि 0.027 भनौँ न, यहाँनिर हामीले चाहिँ HCl को त निकालेको छौँ नि त, यो त HCl को हो, which is more than the योसँग त धेरै हो नि त, CaCO3 को भन्दा त धेरै छ कि छैन, छ नि है। जुन चाहिँ CaCO3 चाहिँ लिमिटिङ रिएजेन्टको काम गर्छ। अब हाम्रो चाहिँ सिन्स CaCO3 चाहिँ लिमिटिङ रिएजेन्ट है, लिमिटिङ LR भने सर्टकटमा लेखेँ, लिमिटिङ रिएजेन्टको काम गर्छ, जुन चाहिँ CO2 चाहिँ प्रोड्युस गर्छ है, based on the molecule of the CaCO3 को बेसिसमा CO2 चाहिँ प्रोड्युस गर्छ। त्यसो कारणले गर्दाखेरि 1 मोल अफ CaCO3 कति प्रोड्युस गर्दो रहेछ त भन्दाखेरि produce 1 mole of CO2 produce गर्दो रहेछ। तर हामीले कति निकालेको छौँ, 0.01 निकालेको हो नि त। 0.01 mole of CaCO3 will produce तपाईँहरू कति त 0.01 मोल अफ CO2 produce गर्दो रहेछ। अब हामीलाई चाहिँ के चाहियो त, भोल्युम निकाल्नु परेन त। भोल्युम निकाल्न परेको त कसको त, CO2 को भोल्युम निकाल्न पऱ्यो भने त कति चाहियो त, CO के 0.01 इन्टु तपाईँको 24 के अरे 22.4, जुन चाहिँ स्ट्यान्डर्ड, जुन चाहिँ एउटा मोल भनौँ न एट एनटिपी भनौँ, नर्मल टेम्परेचर एन्ड प्रेसरमा चाहिँ तपाईँहरूको चाहिँ 22.4 होइन त भोल्युम भन्ने चाहिँ त्यही नै गरे आएको, अरू केही पनि होइन। सो that 0.224 चाहिँ लिटर हुँदो रहेछ। कुन चाहिँ अप्सन छ भन्नु त? अब चाहिँ अप्सन नम्बर बीको भयो। यसरी हामीले चाहिँ अप्सन नम्बर बीको भएको छ भन्ने कुराकानी थाहा पायो है। 77को भयो। अब 78 तर्फ लागौँ है। ठिक छ, ल 78 तर्फ लागौँ त। क्वेसनले के के भनेको छ अब पछि कुराकानी गरौँ। त्यसपछि 78मा लागौँ। क्वेसनले के भनेको छ? अब म्याग्नेटिक क्वान्टम नम्बर स्पेसिफाई चाहिँ, ल ओके, म्याग्नेटिक क्वान्टम नम्बर चाहिँ के के डिनोट गरेको हुन्छ? म्याग्नेटिक क्वान्टम नम्बर चाहिँ तपाईँहरूको चाहिँ के छ भन्दाखेरि जुन चाहिँ तपाईँको म्याग्नेटिक क्वान्टम नम्बरको रेन्ज चाहिँ -1देखि त तपाईँको जहिले पनि पोजिटिभ वानसम्म पर्छ के अरे, यो त तपाईँहरूलाई ख्याल नै होला, थाहा नै होला है। ए सरी, माइनस -1 होइन कि माइनस एलदेखि पोजिटिभ एलसँग छ। एल भनेको अर्थ एजिमुथल अथवा एङ्गुलर मोमेन्टम पनि भन्न सक्छौँ, जुन चाहिँ जसको चाहिँ सबसेल भनौँ न एसपिडिएफसम्म होइन त, अरू पनि हुनसक्छ नि त, होइन त? सो that अब हामीले के भन्न सक्छौँ त भन्दाखेरि म्याग्नेटिक क्वान्टम नम्बर चाहिँ स्पेसिफाई के भन्न सक्छौँ त भन्दाखेरि क्लियरली रूपमा त भन्दाखेरि ओरिएन्टेसन अफ the अर्बाइटलको हो भन्न सक्छौँ है। यसरी हामीले चाहिँ क्यालकुलेट गर्न सक्छौँ। 79मा लागौँ। अब चाहिँ 79मा चाहिँ के भनेको छ? A cooking gas cylinder can withstand a pressure at 20 ATM। त्यसो हो भने चाहिँ ल है, P1 भनेर चाहिँ दिएको छ। P1को भ्यालु चाहिँ तपाईँहरूको कति दिएको? तपाईँहरूको 20 दिएको छ। ओके ओके, ल तपाईँहरूको चाहिँ ल रोक्नुहोस् है, यहाँनिर पुरै क्वेसन हेर्नुहुन्छ भने तपाईँको cooking gas cylinder can withstand a pressure 20 atmospheric pressure, 27 degree सेल्सियसको pressure हुँदाखेरि कन्टेनिङ कति ग्यास? 10 एटमोस्फेरिक। अन्त राइजिङ the temperature, temperature बढायो भने चाहिँ सिलिन्डरको चाहिँ के गर्छ? पड्किन्छ कि कस्तो हुन्छ? टेम्परेचर कति पुग्यो भने पड्किन्छ भनेको छ। टेम्परेचर कति हुँदाखेरि हामी चाहिँ सिलिन्डर पड्किन्छ भनेर सोधेको छ। जुन चाहिँ तपाईँहरूको चाहिँ P1 भनेर मैले चाहिँ सुरुमा चाहिँ यहाँ चाहिँ 10 एटमोस्फेरिक प्रेसर छ नि, 10 भनेर माने। टेम्परेचर चाहिँ कति दिएको छ त भन्दाखेरि तपाईँहरूको चाहिँ 27 डिग्री सेल्सियस दिएको छ। यसमा चाहिँ केल्भिन 273 चाहिँ एड गर। जुन चाहिँ 273 एड गर्दाखेरि 300 केल्भिन भयो, ठिक छ। तर सँगसँगै P2को भ्यालु चाहिँ कति दिएको छ? 20 एटमोस्फेरिक प्रेसर दिएको छ नि, एटिएम भनेर लेखौँ न, एटमोस्फेरिक प्रेसर भन्थ्यौँ न त है। अब हामीले चाहिँ के निकाल्नु पऱ्यो त? कति हुँदाखेरि पड्किन्छ, टेम्परेचर कति हुँदाखेरि पड्किन्छ भनेर चाहिँ सोधेको छ। So that P1 divide by T1 गरिदिउँ, P2 divide by T2 गरिदिउँ न त। कुराकानी ठिक छ। ल त्यसो हो भने P1को भ्यालु चाहिँ 10 भयो, T1को भ्यालु चाहिँ कति त? 300, P2को भ्यालु 20, T2को भ्यालु चाहिँ हामीले चाहिँ निकाल्नु पर्यो। सो that यो दुइटा चोइट गरिदिउँ न त है। सो that चाहिँ तपाईँ चाहिँ डाइरेक्ट गर्न सक्नु चाहिँ 600 भयो T2को भ्यालु। T2को भ्यालु चाहिँ तपाईँहरू चाहिँ 600 भयो। तर हाम्रो क्वेसनमा हेर्नुहुन्छ भने डिग्री सेल्सियसमा छ, 273 घटाएपछि डिग्री सेल्सियसमा जान्छ, जुन चाहिँ 600मा 273 घटायो भने 327 डिग्री सेल्सियस भयो। कुन चाहिँ एन्सर भयो? 327 डिग्री सेल्सियस अप्सन नम्बर बीको भयो है। ल अब क्वेसन नम्बर 80मा लागौँ त। Which of the following method of the expression concentration is independent of the temperature? कुनसँग चाहिँ इन्डिपेन्डेन्ट अफ the के अरे तपाईँहरूको चाहिँ which of the following method चाहिँ कुन चाहिँ मेथड चाहिँ एक्सप्रेसिङ कन्सन्ट्रेसन चाहिँ independent of the temperature, concentration चाहिँ टेम्परेचरको इन्डिपेन्डेन्ट के अरे कन्सन्ट्रेसन चाहिँ इन्डिपेन्डेन्ट अफ टेम्परेचर कुनसँग छ त? यो चारवटा मध्ये कुनसँग छ भनेर चाहिँ क्वेसनले सोधेको छ। सिम्पली इन्डिपेन्डेन्ट अफ टेम्परेचर भन्नुको अर्थ मोलालिटी हो, अप्सन नम्बर ए को भयो है। अब 81को लागि aqueous solution of Na2O C, Na2O C के अरे एनए टी के अरे एनए हेत्तेरिका Na2CO3 चाहिँ एक्वेस सोलुसन चाहिँ के हो? एसिडिक हो कि बेसिक हो कि न्युट्रल हो कि एसिडिक, आइदर एसिडिक अर बेसिक हो भनेर चाहिँ क्वेसनले सोधेको छ। Na2CO3 जुन चाहिँ सोडियम कार्बोनेट भन्न सक्छ हो, जुन चाहिँ एउटा साल्ट हो, यो चाहिँ एउटा स्ट्रङ बेस हो, NaOH strong base भयो। विक एसिड भनेको H2CO3 भयो, जुन चाहिँ कार्बोनिक एसिड भन्न सक्छौँ। जुन चाहिँ यसको चाहिँ Na2 aqueous solution of Na2CO3 भन्नुको अर्थ चाहिँ तपाईँहरूको के भयो त भन्दाखेरि बेसिक भयो है। हाम्रो राइट एन्सर भनेको अप्सन नम्बर बीको भयो। जुन चाहिँ 81को लाग्नुहुन्छ भने हामी चाहिँ यसरी गर्न सक्छौँ।
तपाईँहरूको चाहिँ ल है, म फेरि पनि तपाईँ चाहिँ यतातिर ल रोक्छु। Na2CO3लाई तपाईँहरूको चाहिँ when dissolve with water है, हाम्रो चाहिँ Na2CO3 चाहिँ के केमा चाहिँ कन्भर्ट हुन्छ त भन्दाखेरि Na प्लसमा CO3को चाहिँ माइनस माइनसमा कन्भर्ट हुन्छ, जुन चाहिँ कार्बोनेट आयन भन्न खोजेको CO3 चाहिँ हाइड्रोलाइज हुन्छ वाटरमा। सो that CO3को चाहिँ माइनस माइनस चाहिँ H2Oसँग भयो भने चाहिँ तपाईँहरूको हाइड्रोलाइसिस भएर के जान्छ त भन्दाखेरि चाहिँ HCO3को माइनस हुन जान्छ, एउटा चाहिँ OHको चाहिँ माइनस हुन जान्छ। यो भएको OH आयन प्रोड्युस भयो कि भएन? जुन चाहिँ OH आयन प्रोड्युस हुने बित्तिकै तपाईँहरूको चाहिँ बेसिक भइहाल्यो। त्यही भएर 81को चाहिँ बी भएको है। ल, अब 82मा लागौँ त। 82मा लाग्दाखेरि क्वेसनले के भनेको छ? Which one of the following is not a Lewis basic? Lewis basic चाहिँ कुन चाहिँ होइन भनेर चाहिँ क्वेसनले सोधेको छ। लुइस बेस चाहिँ कुन चाहिँ होइन भनेर चाहिँ क्वेसनले सोधेको छ। यसको सिम्पल राइट एन्सर भनेको चाहिँ तपाईँको BF3, हजुरको बोयफ्रेन्डको नाम होइन है, BF3 चाहिँ तपाईँको लुइस बेस चाहिँ होइन भन्न खोजेको है। ल, आजको फर्स्ट पार्टमा चाहिँ म तपाईँलाई चाहिँ 82सम्म गरेँ। ल रुक्नुहोस् है, अरू पनि गरिदिन्छु, केही छैन। 82 भन्ने केही अरू पनि गरिदिउँ न, के जान्छ र। 83मा लागौँ है अब चाहिँ। ल, 83मा लाग्दाखेरि कुन चाहिँ क्वेसनले के भनेको त? Alkali condition of KMnO4 चाहिँ रियाक्ट भएर चाहिँ as follow, 2 KMnO4 plus 2 KOH, जुन चाहिँ 2 K2MnO4 चाहिँ हुन्छ भने इक्विभ्यालेन्ट वेट चाहिँ कति हो, KMnO4को इक्विभ्यालेन्ट कति हो भनेर चाहिँ सोधेको छ। Equivalent weight of the KMnO4। तपाईँहरूको 83को हेर्नुहुन्छ भने तपाईँको रियाक्सन चाहिँ KMnO4 plus 2 KOH भयो, रियाक्सन भएर K2MnO4 भयो प्लस H2O भयो प्लस O भन्ने चाहिँ अक्सिजन O2 भनौँ, अक्सिजन भनेर चाहिँ बच्यो। त्यसो हो भने तपाईँहरूको हो यो KMnO4को तपाईँहरूको इक्विभ्यालेन्ट वेट कति हो भनेर चाहिँ क्वेसनले चाहिँ सोधेको सिम्पलमा, ठिक छ। ल, अब त्यसो हो भने तपाईँहरूको चाहिँ यसमा हेर्नुहुन्छ भने म्याग्नेसिया जुन चाहिँ 7 +7 छ नि, म्याग्नेसियाको चाहिँ Mn भनौँ न, जुन चाहिँ तपाईँको 7 अक्सिडाइजेसन स्टेट हो। ल ठिक छ। त्यसो हो भने चाहिँ अब यसको चार्ज हेरौँ न, अक्सिडेसन चार्ज भनौँ न म्याग्नेसियाको माइनस के अरे तपाईँहरूको चार्ज हेर्दाखेरि +7देखि चाहिँ +6सम्म हुन्छ के अरे चार्ज चाहिँ है म्याग्नेसियाको चाहिँ। त्यसो हो भने 7मा चाहिँ 6 घटायो भने 1 हुन्छ। त्यसको कारणले गर्दाखेरि यसको रियाक्सन भनौँ न, फेरि यताउता त नसोचिकन किन यसरी गर्ने र? ल ठिक छ, ठिक छ, ठिक छ। तपाईँहरूको अप्सन चाहिँ तपाईँको त्यस्तै खालको दिएको छ, त्यही भएर ल ठिक छ। म तपाईँको 1 भयो। अब हेर्नुहुन्छ भने तपाईँको रियाक्सन चाहिँ इन्भल्भ चाहिँ कतिवटा भएको छ? KMnO4को त अगाडिपट्टि त 2 छ नि त, अगाडिपट्टि 2 भएको कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ दुईटा मोल अफ KMnO4को चाहिँ कति भयो त भन्दाखेरि दुईटा भयो है, which is दुईटा भयो भन्न खोजेको, अरू केही पनि होइन। रियाक्सनमा दुईटा इन्भल्भ, दुईटा भएपछि यो त 2 इन्टु 1 गर्दाखेरि तपाईँको दुईटा दुईटा भएन त, सिम्पल क्यालकुलेसन छ नि त हजुर। अब त्यसो हो भने अब इक्विभ्यालेन्ट वेट निकाल्नु परेमा तपाईँहरूको चाहिँ के छ त भन्दाखेरि molar mass divide by N फ्याक्टरको कुराकानी गरिदिने भइयो। Molar mass divide by N फ्याक्टरको कुराकानी गरिदिने भइयो। अब एन फ्याक्टर कसरी निकाल्ने त भन्दाखेरि टोटल चेन्ज जति पनि हुन्छ नि अक्सिडेसन स्टेटमा भन्न खोजेको हो। यो त KMnO4को पो दुईटा भएको छ त भन्न खोजेको, अरू केही पनि होइन। ल त्यसो हो भने चाहिँ अब हाम्रो मोलार मासको एम नै भयो कि एन फ्याक्टर भन्ने छ नि टोटल चेन्जेस भनौँ न, टोटल चेन्जेस जुन चाहिँ हाम्रो कति भयो त KMnO4को दुईटा छ नि त, त्यो भएर चाहिँ हाम्रो चाहिँ एन्सर भनेको इक्विभ्यालेन्ट वेट भनेको मोलार मास अथवा एम डिभाइडेड बाई 2 भएको, अप्सन नम्बर बीको भएको हो। ठिक छ। ल 84को लागौँ त। 84मा के भन्छ? Molecular geometry of which compound can not be predict by the application of VSEPR theory. VSEPR थ्योरीले कुन चाहिँ कम्पाउन्डको चाहिँ ज्योमेट्रिकली फाइन्ड आउट गर्न सक्दैन।
भनेर चाहिँ क्वेसनले चाहिँ भनेको छ। कुन चाहिँ हो भनेको छ। 84को लाग्दाखेरि तपाईँहरूको एमजिसिएल थ्रीको, सरी, एमजिसिएल टूको चाहिँ फाइन्ड आउट गर्न सक्दैन। कुन चाहिँले? बिएसएपिआर थ्योरीले चाहिँ फाइन्ड आउट गर्न सक्दैन। Which of the following is an amphotic oxide? Amphotic oxide चाहिँ कुन चाहिँ हो भनेको छ है। एम्फोटिक अक्साइड भनेको जेडिएनओ। जेडिएनओ चाहिँ एम्फोटिक अक्साइड हो, यसलाई चाहिँ हामीले चाहिँ जिङ्क अक्साइड पनि भन्न सक्छौँ है। ल, अब त्यसो हो भने एम्फोटिक भनेको जेडिएनओ हो। मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला, लेख्दै गर्नु होला। एमजिओ भनेको चाहिँ तपाईँको बेसिक अक्साइड हो। एसआइओ टू, सी नम्बरको अप्सन चाहिँ एसिडिक अक्साइड हो। अनि त्यसपछि एच2ओ जुन चाहिँ वाटर भयो, तपाईँहरूको एम्फोटेरिक जुन चाहिँ तपाईँहरूको बोथ एसिड र बेस भएको भनौँ न, एसिड र बेस भएकोलाई चाहिँ तपाईँहरूको चाहिँ एएमपिएचआई पिआरओटिआइसी, एम्फिटोपोरोटिक के हो प्रोनाउन्सिएसन चाहिँ मिलाएर बुझौँ। 86मा लाग्नु। एमोनिया चाहिँ कुन चाहिँ कसरी म्यानुफ्याक्चर गर्छ? Ammonia is manufacture by the use of the कुन चाहिँ एमोनिया? ए बाबा, एमोनिया भनेको ह्याबर प्रोसेस होइन त, धेरै कुराकानी गरिनँ, ठिक छ। अब 87 लागौँ। ड्राई आइस is तपाईँहरूको चाहिँ सोलिड CO2। Dry ice भनेको सोलिड CO2 हो, जुन चाहिँ कार्बनको फर्म होइन त भने आइस चाहिँ। यो चाहिँ प्राइमरी चाहिँ कुलिङ एजेन्ट हो अथवा समय चाहिँ जुन चाहिँ डाइरेक्टली चाहिँ सोलिड ग्यासलाई चाहिँ -78.5 डिग्री सेल्सियसमा चाहिँ विदाउट पासिङ अ लिक्विड फेजमा चाहिँ तपाईँहरूको चाहिँ के गर्ने त, कन्भर्ट गरिदिने डाइरेक्टली भयो, without passing through a liquid फेजमा। ल, अब चाहिँ क्वेसन नम्बर 88मा लाग्नुहुन्छ भने number of atom in one molecule of the sulphur, सल्फरको चाहिँ कतिवटा हुन्छ त भनेर चाहिँ सोधेको छ। सल्फरको एटम कतिवटा छ भनेको छ। मोलिकुलर फर्म चाहिँ तपाईँको सल्फरको चाहिँ आठवटा हुँदो रहेछ। Which of the following noble gas is not present in the atmosphere? एटमोस्फियरमा कुन चाहिँ नोबल ग्यास चाहिँ प्रेजेन्ट हुँदैन भनेको चाहिँ 89को। आर्गन कहाँ प्रेजेन्ट हुन्छ त नि? आर्गन चाहिँ प्रेजेन्ट हुँदैन एटमोस्फेरिक प्रेसरमा, के अरे तपाईँहरूको चाहिँ एटमोस्फियरमा चाहिँ आर्गन चाहिँ प्रेजेन्ट हुँदैन है। यो चाहिँ नोबल ग्यास हो। यो अप्सन चारवटा चाहिँ तपाईँको नोबल ग्यास हो। यसमध्ये चाहिँ तपाईँहरूको आर्गन चाहिँ तपाईँको एटमोस्फियरमा चाहिँ प्रेजेन्ट हुँदैन भनेको है। ल, हामीले चाहिँ फर्स्ट पार्ट चाहिँ क्वेसन नम्बर 89सम्म गऱ्यौँ। अब सेकेन्ड पार्टको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सी you नेक्स्टमा भिडियो नि त है साथीहरू।